राजनीतिक परिवर्तनका लागि विभिन्न कालखण्डमा भएको आन्दोलन होस वा बन्द हडताल, त्यसको प्रत्यक्ष असर वनजंगलमा पर्दै आएको छ। लकडाउनका कारण अहिले 15 दिनदेखि जनजीवन ठप्प रहे पनि प्रदेश 2 का जिल्लामा वन तथा वन्यजन्तु तस्कर र सिकारीलाई मस्ती छ। कर्मचारी नै तस्करका हितैषी भइदिएपछि लकडाउनको मौका छोपी वन फडानी र चोरी तस्करीमा वृद्धि भएको छ।
पूर्व पश्चिम राजमार्गसँग जोडिएको धनुषाको मिथिला नगरपालिका वडा नम्बर 11 ढाँडखोला चुरेको जंगल क्षेत्र हो। प्रदेश 2 को अस्थायी मुकाम जनकपुर धामदेखि 37 किलोमिटर उत्तरमा रहेको यस चुरे जंगलमा लकडाउनको मौका छोपी तस्करले तीव्र रूपमा वन फडानी गरेका छन्।
जति जङ्गल काट्छ त्यति खोला बढ्छ।
अनि काट्ने मान्छेले के भन्नुहुन्छ?
रुख काट्नेलाई के भन्नु, उल्टै धम्काइहाल्छ, तँलाई मार्दिउँ भनिहाल्छ। कुन कुन हो कुन कुन थुप्रो थियो।
कहाँ लान्छन्?
अहिले पारिपट्टि
गोही डाँडा मान्छे यी गाउँकै हुन्?
गाउँकै हो।
स्थानीय तस्करको एक समूहले वन कार्यालयका कर्मचारीको मिलोमतोमा लकडाउन लागू भए यता 3000 भन्दा बढी सालका रुख यसरी नै कटान गरेको स्थानीयको भनाइ छ। वर्षौंदेखि यहाँ सालका रुख खुलेआम कटानी भइरहे पनि नगरपालिकाका प्रमुख भने बेखबर छन्।
भर्खरै तपाईँहरूकैबाट हामीले यो अहिले सूचना पाएका छौँ। त्यहाँबाट स्थानीय मान्छेहरूले पनि हामीलाई सूचना गर्नु पर्दथ्यो, तर अहिलेसम्म हामीलाई कुनै सूचना उहाँहरूले गर्नुभएको छैन। जिल्ला वन कार्यालय उहाँहरूलाई यो कुरो जानकारी गराएर त्यसको सुरक्षा कसरी गर्न सकिन्छ, त्यसलाई कसरी रोक्न सकिन्छ, यसमा हाम्रो पहल र प्रयास हामी जारी राख्छौँ।
अवैध रूपमा यसरी कटान गरिएका सालका रुखको गोलिया आसपासका समिल र फर्निचरमा तस्करले पुर्याउने गरेका छन्। वन कर्मचारीले केही सक्रियता बढाएपछि 3 दिनभित्र सर्लाहीमा 274 क्युफिट सालका काठसहित 12 जना, बाराको जितपुर सिमराबाट 32 क्युफिट र धनुषाको ढाँडखोला गाउँमा लुकाइराखेको झन्डै 45 क्युफिट काठका साथै रौतहटमा एक नाल भरुवा बन्दुक समेत बरामद गरेका छन्।
यसलाई कन्ट्रोल गर्नलाई हामी हिजो तपाईँको सबै डिएफओहरूलाई तपाईँहरू सुतेर नबस्नुहोस्, यस्तो यस्तो भइरहेछ अनि त्यो किसिमले तपाईँको परिचालन भएको छ। मलाई लाग्छ यो नियन्त्रण हुन्छ चाँडै।
वन विनाशका कारण वर्षायाममा चुरे क्षेत्रबाट बग्ने खहरे खोलामा बाढीसँग बगेर आउने बालुवाले प्रदेश 2 को खेतीयोग्य जमिन पनि बगरमा परिणत हुँदै गएको छ। बाढी, पहिरो र भूक्षयले गाउँ बस्ती नै बगाउने खतरा पनि उत्तिकै छ। तराईको उर्वर भूमि जोगाउन तीनै तहका सरकारले चुरे संरक्षणका लागि सक्रियता देखाउने कि? चुरे वन विनाशका कारण प्रदेश 2 का उर्वर भूमि मरुभूमिमा परिणत होला निश्चित नै छ। पर्यावरणीय दृष्टिकोणले पनि यसको ठूलो जोखिम मोल्नुपर्ने अवस्था सृजना हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान ब्रिखेश यादवका साथ अनिल मिश्र, मिथिला नगरपालिका, ढाँडखोला, धनुषा।